आज चाहिँ हामी दुई भाइ मिलेर लोकल तरिकाले कति माछा मार्छ र माछा मार्दा के कस्तो दुःख कष्ट भयो, आउनु है त हेरौँ। सो अलराइट गाइज, आज चाहिँ विनोद दाई र साइला दाईसँग मिलेर म चाहिँ जान लाग्छु लोकल तरिकाले माछा मार्न। र माछा मार्न जाँदा पनि हामीले बाइक किन लग्यौँ भनेर हजुरहरूले सोचिराख्नु भयो होला, किनकि खोला हामी भन्दा धेरै टाढा छ, त्यसैले हामी जान लाग्यौँ बाइकमा चढेर। र फर्स्टमा चाहिँ हामी गयौँ पत्रे खोला, तर त्यहाँ माछा मार्ने वातावरण नै रहेनछ, त्यसैले हामीले निर्णय लियौँ कि हामी अर्को खोलामा जान्छौँ भनेर। र बाइकमा सरर चढेर हामी एउटा ठाउँमा जान्छौँ, तर त्यहाँ त अरूले अलरेडी माछा मारिरहेको थिए, त्यसैले हामी सोच्छौँ कि हामीलाई अर्को ठाउँ जानुपर्छ भनेर। र हामी चाहिँ लाग्छौँ गाउँको बब्बाल भ्यू हेर्दै खोलाको किनारामा। जसो तसो भए पनि हामी चाहिँ पुग्यौँ खोलामा, तर अझै पनि हाम्रो गन्तव्य आएकै हुँदैन, त्यसैले हामी चाहिँ लाग्छौँ खोलामा राइड गर्दै माछा मार्ने ठाउँतिर। र खोला पार गरिसकेपछि हाम्रो बाइकलाई त्यहीँ पार्क गरेर हामी चाहिँ लाग्छौँ हाम्रो गन्तव्यतिर, त्यो पनि पैदल यात्रीको रूपमा। धेरै बेरसम्म तलसम्म हिँडेर गएपछि हामीले एक ठाउँ भेट्यौँ जहाँ चाहिँ भाइहरूले माछा मारिरहेको रहेछ। त्यसपछि म र विनोद दाईको पालो, हाम्रो भने यता छुट्टै गफ हुँदै थियो र साइला दाईले भन्नुहुन्छ कि अब हामीले पनि ठुलो ठुलो माछा मार्नुपर्छ भनेर। त्यसपछि हामी चाहिँ गयौँ जाल हान्न, तर भने त्यहाँ माछा नै रहेनछ। यत्तिकैमा माथितिर बढ्दै थियौँ कि साइला दाईले फेरि जाल हानेर ठुलै माछा पकडिसक्नु भएछ। नपत्याए हजुर पनि आँखाले हेर्नु त कति ठुलो छ भनेर। त्यसपछि हामी चाहिँ गयौँ एउटा पोखरीमा, जहाँ गएको पहिलो पटमै बाम माछा भेटाइहाल्यौँ। त्यसपछि अर्को जालमा परिहाल्यो चुच्चे माछा, त्यो पनि मैले फर्स्ट टाइम नै देखेको। यदि कसैलाई नाम थाहा छ भने कमेन्ट गर्न नबिर्सिनु होला है त। साँच्चीकै भन्नुपर्दा पानी यति ठुलो थियो कि मान्छेलाई पनि डुबाइरहेको थियो। त्यति गहिरो पानीमा गएर पनि हामीले चाहिँ माछा मार्यौँ र यसपालि चाहिँ विनोद दाईले 3वटा चुच्चे माछा पार्नु भएको थियो। साथै साइना दाईकोमा पनि एउटा चुच्चे माछा फेरि आएको रहेछ। माछा मार्दा मार्दै साँझ भइसकेको थियो र म पनि हिलै हिलो भएको थिएँ। अर्को साइडमा हाम्रो भाइहरूले पनि धेरै माछा मारेको रहेछ। त्यसपछि हामी घर फर्किँदै थियौँ कि साइना दाईले यति ठुलो माछा मार्नुभयो। त्यही खुसीमा मैले पनि एक दुई डान्स त हानिदिइहालेँ, त्यो पनि माछाको साथमा। त्यसपछि हामी चाहिँ लाग्छौँ घरतिर, किनकि हामीलाई एकदमै ढिला भइसकेको हुन्छ। यतिकैमा भेट्छौँ हामीले हाम्रो दाईलाई। दाईलाई बाइकबाट हेलो भन्दै हामी चाहिँ लाग्छौँ घरतिर। र आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त। यति भन्दै जसो जस्तो हामी चाहिँ पुग्यौँ घर। र आज हामीले मारेको माछा चाहिँ यति थियो। सो गाइज, आजको भ्लग यति नै। फेरि पनि भेट्नेछ एउटा नयाँ भ्लगमा। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई फलो र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ सिद्धिन्छ। सो बाई बाई गाइज, टुङ टुङ साहो।